धानबालीमा क्षति गर्ने प्रमुख किरा गवारोको बारेमा कुरा गरौँ। यो किराको वयस्क चाहिँ सानो पुतली जत्रो हुन्छ र पोथीको पखेटामा एक एकवटा काला काला थोप्लाहरू हुन्छन्। पोथी पुतलीले पातको टुप्पामा करिब 100वटा जति अन्डा पार्छ। त्यो अन्डाबाट गवारो बन्छ। गवारो तल भित्र गएर गुबो खान्छ। गाजिने अवस्थामा गुबो खाँदाखेरि चाहिँ मृत गाभा बनाइदिन्छ भने फुल फुल्ने बेलामा गुबो खाएर चाहिँ सेतो पाला बनाइदिन्छ। अब यसको नियन्त्रणको लागि हामीले 4-5वटा कुराहरू गर्न सक्छौँ। एउटा नियन्त्रणको तरिका भनेको मोहनी पासोको प्रयोग गर्ने हो। 2 कट्ठामा एउटाको दरले 1 देखि 1.5 फिटको हाइटमा हामीले यसरी फनेल ट्र्यापमा मोहनी राखेर चाहिँ मोहनी पासो बनाउन सक्छौँ। यो मोहनी पासोमा भाले किरा आकर्षित हुन्छ, आएर फस्छ र फसिसकेपछि गवारोहरूको जनसङ्ख्या कम हुने भयो। दोस्रो उपाय भनेको ट्राइको कार्डको प्रयोग हो। ट्राइको कार्डमा चाहिँ ट्राइकोग्रामा चिलोनिस भन्ने बारुलाको अन्डा हुन्छ। त्यो अन्डाबाट चाहिँ बारुला निस्किन्छ र बारुला निस्किसकेपछि चाहिँ गवारोको अन्डालाई मारिदिन्छ। यो ट्राइको कार्ड चाहिँ धानको पछाडिपट्टि स्टिच लगाएर पनि राख्न सकिन्छ। तेस्रो नियन्त्रणको उपाय भनेको अर्ग्यानिक विषादी बेसिलस थुरिन्जेन्सिसको प्रयोग गर्ने हो। यो 1 लिटर पानीमा चाहिँ 3 ग्राम यो विषादी हाल्ने र बिहान अथवा बेलुको पख चाहिँ छर्ने। यो ब्याक्टेरियालाई चाहिँ गवारोले खाएपछि गवारो मर्छ र नियन्त्रण गर्न सकिन्छ। चौथो उपाय भनेको चाहिँ बत्ती पासोको प्रयोग हो। यो चाहिँ सामूहिक रूपमा 1 हेक्टरमा जम्मा 5वटामा राख्दा पनि पुग्छ। यसमा किराहरू आउँछन्, आकर्षित हुन्छन् र त्यहीँ आएर चाहिँ मर्छन्।
अन्तिम विकल्पको रूपमा हामीले रासायनिक विषादी प्रयोग गर्न सक्छौँ। रासायनिक विषादीमा पनि यदि पानी जमाउन सकिन्छ भने दानादार विषादी नै प्रयोग गर्नुपर्छ, किनभने यो धेरै प्रभावकारी छ। दानादार विषादी प्रयोग गर्दाखेरि प्रति कट्ठा आधी किलो हामीले मल अथवा बालुवामा मिसाएर हामीले छर्किन सक्छौँ। दानादार विषादी प्रयोग गर्दाखेरि 5 सेन्टिमिटर पानी 5 दिनसम्म बनाइराख्नुपर्छ।